हेलो गाइस, तपाईहरुलाई स्वागत छ सुबोध भर्स युट्युब च्यानलमा। मेरो यो पहिलो भ्लगमा हजुरहरूलाई म मेरो पहिलो टुरको मनोरम दृश्यहरू समक्ष तपाईहरु समक्ष पहिलो भ्लग मार्फत प्रस्तुत गर्न खोजिरहेको छु। तपाईहरुले मेरो यस युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट गरेर अझ माथि पुर्याउनुहुन्छ भन्ने आशा गर्दछु। टुरको पहिलो दिन हामी कटारीबाट चितवन नेसनल पार्कको लागि निस्क्यौँ र चितवन नेसनल पार्कमा हामीले चाहिँ प्रवेश गरिसकेका छौँ र अब चितवन नेसनल पार्क घुम्न गइरहेका छौँ। चितवन नेसनल पार्क सौरामा पुगेर चाहिँ हामीले धेरै प्रकारका जनावरहरू, जङ्गली जनावरहरू देख्यौँ, गोही, हात्ती। यो हो बन्दीपुर। अब भने हामी पोखरा जाने क्रममा रूप्से झरनामा पुग्यौँ। यो झरना चाहिँ एकदमै सुन्दर र ठुलो रहेको थियो र हामीले हेऱ्यौँ, एकदम राम्रो थियो। हामी रूप्से झरनाको एकदम आनन्द लियौँ र अब हामी पुग्यौँ टुरको पहिलो दिन बस्ने पोखराको लेकाली होटलमा। र हामी तिन भाइ अरू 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 रुममै बसे अरू साथीहरू र हामी तिन भाइ भने चाहिँ एउटा मिल्ने पार्टनरहरू एउटा रुममा बसेर चाहिँ धेरै रमाइलो गऱ्यौँ। तपाईँहरू यो कोठाको भिडियो हेर्न सक्नुहुन्छ, हामीले कति रमाइलो गऱ्यौँ। यो हेरेर भिडियो हेरेर नै थाहा पाउनुहुन्छ। हामी तिन भाइ एकदम मिल्ने साथी हौँ र यति रमाइलो गऱ्यौँ कि यहाँ हेर्नुहोस्। दोस्रो दिनको भिडियो भने ग्याप भयो र यसै गरी हामी पुग्यौँ तेस्रो दिन मुस्ताङ। तपाईँहरू हेर्न सक्नुहुन्छ मुस्ताङको वरिपरिको वातावरण कति चाहिँ सौन्दर्य छ र म दिउँसै स्वर्ग पुगेको अनुभूति गरिरहेको छु।
फाइनली हामी चाहिँ मुक्तिनाथ पुगिसक्यो हौ। हेर्नु है यहाँको भ्यू क्या खतरनाक खतरनाक छ, एकदम स्वर्ग आए जस्तै भयो त। यहाँ हिमाल हेर्नु क्या बवाल फुल भ्यू आएको छ। क्यामेरामा त्यति राम्रो त आएको छैन हौ, तर आँखाले हेर्दाखेरि त्यही स्वर्ग पुगे जस्तै भयो। यी केटाहरूको पारा हेर्नु कस्तो छ, यस्तो बवाल।
र नेपालको स्वर्ग मुस्ताङमा चाहिँ मुक्तिनाथको मन्दिर रहेको छ र त्यहाँको मान्यता छ कि त्यो मन्दिरमा को 108 धाराको जलले नुहाएपछि र त्यहाँ भएको एउटा पोखरीमा चाहिँ तिनचोटि डुबेर निस्किएपछि चाहिँ आफूले गरेको पापहरूबाट मुक्ति पाइन्छ। त्यही परम्परालाई आधारित मानेर म चाहिँ 108 धारा जलको पानीले र त्यस पोखरीमा चाहिँ 3 पटक डुबेर निस्केँ। पानी भने धेरै चिसो थियो। नयाँ ठाउँमा गएकाले ममा जोस र जाँगर पनि छुट्टै थियो। चिसो नमानिकन मैले पनि त्यस पानीमा स्नान गरेर निस्केँ। जाडो भने धेरै भइरहेको थियो। सोच्नुहोस् तपाईँहरू नै नेपालको मुस्ताङ भनेपछि।
के हो त तिमीलाई घुमेर कस्तो मजा राम्रो लागिरहेछ नि?
ए दामी।
नुहाएर? ए बवाल ल जस्तो।
त्यसपछि मैले मुक्तिनाथमा विधिपूर्वक पूजा गरेँ। यदि तपाईँहरूलाई नि जिउँदै स्वर्ग हेर्नु छ भने तपाईँहरू पनि एकचोटि मुक्तिनाथ आउनुहोस्, मुस्ताङ आउनुहोस्, तपाईँहरूले जिउँदै स्वर्ग भनेको के हो देख्नुहुनेछ। जय।
A few moments later.
उनकै क्रममा पुग्यौँ साथीहरू। अब हामी मार्फाको डाँडामा गएर म तपाईँहरूलाई भ्युज देखाउन सक्छु। हेर्नुहोस् तलको मार्फाको भ्युज कस्तो छ होइन। त्यहाँ चाहिँ धेरै गल्लीहरू रहेका छन् घुम्ने ठाउँ, तर हामी डाँडा चढ्यौँ र डाँडाबाट मार्फाको भ्यू हेऱ्यौँ। माथि डाँडाबाट धेरै भिड छ, माथि हेर्न सक्नुहुन्छ। डाँडामा हावा भने धेरै चलिरहेको थियो, तर पनि हामी तिन भाइ साथीहरू मिलेर धेरै रमाइलो गऱ्यौँ डाँडामा र मार्फाको भ्यू हेर्दै हिमालको भ्यू हेर्दै हामी त्यहाँबाट ओर्लियौँ तल। अब भने हामी आइपुग्यौँ पोखराको पुम्दीकोट। हेर्नुहोस् यो ठाउँ चाहिँ माथिबाट पोखराको भ्यू हेर्न एकदम रमाइलो भइरहेको थियो र पारी शिवको मन्दिर पनि थियो। पुम्दीकोट घुमेर हामी झऱ्यौँ तल डेभिज फल हेर्न र डेभिज फल हेरेर हामी छिर्यौँ गुप्तेश्वर महादेवको गुफाभित्र। जाँदैछौँ, अब के हुन्छ हेरौँ। यतिखेर भने हामी गुप्तेश्वर महादेवको गेटबाट छिरिसकेका छौँ र अब हामी लाइन लागिरहेका छौँ कि टिकट काट्नलाई, जहाँ चाहिँ भित्र जानलाई टिकट काउन्टरमा वेट गर्नुपर्ने र टिकट लिएर मात्रै भित्र पस्न पाइने रहेछ। यो गुफाभित्र चाहिँ भिडियो फोटो खिच्न चाहिँ निषेध गरिएको रहेछ, त्यसैले मैले भिडियो बनाउन सकिनँ। तपाईँहरू आएर हेर्न सक्नुहुन्छ, यो गुफा धेरै सौन्दर्य थियो।
A few moments later.
अब भने हामी आइपुग्यौँ पोखराको फेवाताल, जहाँ चाहिँ म हेर्न सक्नुहुन्छ बोटिङ गरिरहेको छु। फेवाताल भने धेरै ठुलो थियो, बिचमा मन्दिर तालबराई थियो, त्यहाँ पनि पुग्यौँ, तर त्यहाँको भिडियो भने लिन सकेनौँ। यो ताल चाहिँ धेरै ठुलो रहेको छ।
साथीहरू, हाम्रो 4 दिनको टुर चाहिँ होइन यहीँ समाप्त भयो र हामी अब घर फर्कनको लागि बस चढिसकेका छौँ। अब भने हामी घर फर्कनेछौँ रमाइलो गर्दै। मैले मेरो यो फर्स्ट भ्लग हो। तपाईँहरूले मेरो यस च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला र धेरै माया साथ सपोर्ट दिनु होला र मेरो च्यानललाई अगाडि बढाउनु होला भन्दै म बिदा लिन चाहन्छु मेरो यो भ्लग फर्स्ट भ्लगबाट। धन्यवाद।